साथीहरु, तपाई कतारमा हुनुहुन्छ, कतारमा रहेर कुनै पनि जब गर्दै पैसा कमाउँदै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईलाई आफ्नो कम्पनीले पक्कै पनि कतारको आइडी दिएको हुन्छ या कि अकामा कार्ड दिएको हुन्छ भने अब तपाईको कतार आइडीको डेट सिद्धियो भने अब तपाईको भिसा अर्को लाग्यो कि लागेन भनेर तपाईले आफ्नो मोबाइलबाट चाहिँ कसरी चेक गर्ने एकदम इजी तरिकाले भिडियो स्किप नगरी हेर्नुहोला। यो भिडियोबाट चाहिँ तपाईले आफ्नो कतार आइडीको डेट सिद्धियो भने अर्को भिसा लाग्यो कि लागेन एकदम इजी तरिकाले चेक गर्न सक्नुहुन्छ। तपाईको कतार भिसा अर्को लाग्यो कि लागेन भनेर तपाईले मेट्रास 2 बाट पनि गर्न सक्नुहुन्छ, तर मेट्रास 2 मा चाहिँ तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यहाँ थुप्रै डिटेल्सहरू भर्नुपर्ने हुन्छ, त्यहाँ अलिक थोरै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ यस भिडियो मार्फत चाहिँ म तपाईलाई एकदम इजी तरिकाले तपाईसँग बास कतार आइडी नम्बर हुनु पर्यो। यदि कतार आइडी नम्बर छैन भने तपाईले पासपोर्ट नम्बरबाट पनि गर्न सक्नुहुन्छ र कसरी गर्ने आफ्नो मोबाइलबाट यहाँ ध्यान दिएर हेर्नुहोला। जस्ट फर्स्ट टु फर्स्ट तपाईले आफ्नो मोबाइलमा आउनुहोला। तपाई आफ्नो मोबाइलमा आइसकेपछि यहाँनिर गुगलमा तपाई जानुहोला। जस्तै मैले गुगललाई टच गर्नेछु, यहाँनिर हेर्न सक्नुहुन्छ गुगललाई मैले टच गरेँ। गुगललाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर सर्च बारमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ कि जस्तै सर्च बारमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ moi.gov.qa। यो टाइप गरिसकेपछि यहाँ टपमा हेर्न सक्नुहुन्छ तपाईँको यो यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले टच गर्दा पनि हुन्छ, तपाईँले गो या कि सर्च गर्दा पनि डाइरेक्ट तपाईँले यही देख्नु सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ यहीँ डाइरेक्ट यहीँ टच गरेँ, जस्तै मैले यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईँको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू, जस्ट वेट। अब तपाईँको यस्तो खालको इन्टरफेस गरेर आउँछ, तपाईँले स्क्रोल अप गरेर हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै अरबिक ल्याङ्ग्वेजमा छ, यो अरबिक ल्याङ्ग्वेज त हामीले पढ्न सक्दैनौँ। अब यसलाई इङ्ग्लिस गर्नको लागि चाहिँ साथीहरू यहाँ तपाईँलाई भनिसकेको छ कि यहाँ इङ्ग्लिस भनिरहेको छ, यहाँनिर इङ्ग्लिसमा तपाईँले टच गर्नुहोला। यहाँ मैले इङ्ग्लिसलाई टच गरेँ, इङ्ग्लिसलाई टच गरिसकेपछि अहिले हाम्रो यहाँ पुरै इन्क्वायरी भनेर ई सर्भिस भनेर इङ्ग्लिसमा आइसकेको छ। यहाँ इन्क्वायरीको मुनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दुर्बिन जस्तो आइकन, यो आइकनमा तपाईँले टच गर्नुहोला। जस्तै आइकनलाई टच गरेँ मैले, आइकनलाई टच गरिसकेपछि अब फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँनिर लोगो चिन्नुपर्ने हुन्छ, यो लोगोमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो लोगो राम्रोसँग हेर्नुहोला, यो लोगोमा तपाईँले क्लिक गर्नुहोला, जस्तै टच गर्नुहोला। मैले यसमा टच गरेँ, जस्ट मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि साथीहरू फेरि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब पाँचवटा अप्सन छ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो फर्स्ट अप्सनमै तपाईँले क्लिक गर्नुहोला, अफिसियल डकुमेन्ट भनेको छ, तपाईँले यसमै टच गर्नुहोला। मैले यसमै टच गरेँ। यसमा टच गरिसकेपछि हाम्रो मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर तपाईँले फिल गर्नुपर्ने हुन्छ तपाईँको आइडी नम्बर। यदि तपाईँ आइडी छ भने एकदम इजी तरिकाले अरू यहाँ केही भर्नु परेन, यो क्याप्चा कोड चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले यो 749 भनेको छ, यहाँ तपाईँले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। तपाईँको हरचोटि तपाईँले चेक गर्दाखेरि यो नम्बर अलग अलग आउँछ। जस्तै मैले अहिले चेक गर्दाखेरि 749 आएको छ, तपाईँले चेक गर्दाखेरि यहाँ कुनै पनि तिनवटा नम्बर आएको हुन्छ, यो नम्बर यहाँ लगाइदिनु होला, यही नम्बर आउँछ भन्ने छैन। जस्तै अगर तपाईँले पासपोर्टबाट चेक गर्दै हुनुहुन्छ भने तपाईँले यो ब्लू टिक मार्क छ यहाँ ब्लू टिक मार्कलाई यहाँ ल्याइदिनु होला। यहाँ ल्याइसकेपछि तपाईँले यहाँनिर आफ्नो पासपोर्ट नम्बर लगाउनु होला र नेसनालिटीमा क्लिक गरेर तपाईँले नेसनालिटी नेपाल लगाउनु होला। यहाँनिर क्लिक गरेपछि तपाईँले त्यहाँ नेसनालिटीहरू आउँछ, तपाईँले त्यहाँ नेपाल खोजेर लगाउनु होला। यो भिडियोमा चाहिँ मैले कतार आइडीबाट अर्को भिसा कसरी लाग्यो कि लागेन चेक गर्न बताइरहेको छु। जस्तै कि म चाहिँ कतार आइडीबाट चेक गरेर तपाईँलाई बताउने छु। यो ब्लू टिक मार्कलाई कतार आइडी नम्बरमा चाहिँ मैले टच गर्नेछु। टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर कतार आइडी नम्बर लगाउनु पर्ने हुन्छ। एकचोटि यहाँ क्लिक गर्नुहोला। जस्तै एकचोटि सरी यहाँनिर मिस्टेक भयो, यो ब्लू टिक मार्क यहाँ कतार आइडीमा हुनुपर्छ, त्यसपछि हामीले यहाँनिर टच गरिदिनु होला। मैले यहाँ टच गरेँ। यहाँ टच गरिसकेपछि हाम्रो मोबाइलमा किवर्ड खोलेर आउँछ। अब यहाँनिर हामीले नम्बर या कि आइडी नम्बर लगाउनु पर्ने हुन्छ। हामीले आइडी नम्बर लगाइसकेपछि अब तपाईँले यहाँनिर नेसनालिटी लगाइरहनु पर्दैन, तपाईँले आइडी नम्बर लगाइसकेपछि हामीले अब के गर्ने चाहिँ के भनेपछि यहाँनिर यो 749 लगाउनु पर्ने हुन्छ। यो अलग अलग नम्बर आउँछ, जस्तै मैले 749 लगाइदिएँ। यो नम्बर लगाइसकेपछि साथीहरू अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ सिधै सर्चमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। यो सर्चमा यो रिसेटमा नगर्नु होला, यो टपमै आएको छ, यो ब्लू टिक मार्कमा सर्च भनेको छ, यसमा तपाईँले क्लिक गर्नु होला। जस्तै मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको पुरै डिटेल्स यहाँ देखाइसकेको छ। यसरी नै यहाँनिर भिसा डेट कहिले हो सिद्धिने सबै देखाइसकेको छ। तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। अगर अर्को भिसा लागेको छैन भने यहाँ तपाईँलाई not fund भनेर देखाइदिन्छ, तर तपाईँको भिसा लागेको छ भने चाहिँ यो तरिकाले तपाईँको सबै डिटेल्स देखाइदिन्छ। र त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Okay, bye bye.